परेको थियो स्कुलमा 2 लाख। अनि काम सम्पन्न भएर अहिले अन्तिम भुक्तानीको लागि आउनुभएको।
काम सम्पन्न भएको एक वर्ष भइसक्यो सर।
अहिलेसम्म किन भुक्तानी नलिनु?
आएको है।
आउनुभएको थियो तर पाउनु भएन।
हजुर, केमा अड्क्यो सर?
किन, केमा अड्क्यो? किन नपाउनु भएको पैसा भुक्तानी?
होइन, पछि यहाँ कागज नमिलेर हो।
ए हजुर, अहिले मिलाउनु भयो। कुन चाहिँ कागज मिलेन सर?
यो कम्पनी दर्ता भएको नभएको यो फर्मेट
ए, कम्पनी मार्फत काम गर्नुभयो तपाईँले?
एसपी पर्मिसनबाट ल्याएको सामान त्यसको दर्ता भएको 5 नम्बर दर्ता भएन भनेर।
ए हजुर, कम्प्युटरको सामानहरू हो? ए, अनि सबै डकुमेन्टहरू अहिले मिलाउनु भयो? त्यो के एकदमै नीतिसम्मत रहेछ, पाउनुभयो सबै भ्याट प्यानको डिटेल्स हो? ए, अब पाउनुहुन्छ छिटै।
सम्झना गर्न त सकिन्थ्यो सर, तर त्यति व्यवस्थित गर्न सकिन्थेन।
हजुर,
अहिले त्यसले गर्दाखेरि अलिकति व्यवस्थित गर्नु त सकियो, काम गर्नै चाहिँ नि अलिकता यहाँ बन्न नै दुःख भयो कि पहिला कागजपत्र चाहिँ नि जम्मा गर्नै दुःख भयो, यसरी मेरो व्यवसाय त्यही हो सर, अब अहिले खेती गर्ने, अनि अब अहिले चाहिँ नि यसलाई चाहिँ नि प्राथमिकता दिएर अगाडि बढ्दैछु।
अनि हजुरको व्यवसाय के थियो? यसमा नै यसमा तपाईँको खोर हो होइन?
बस्ने ठाउँ खोर होइन सर, मेरो बस्ने ठाउँ र दिउँसो घाँस खाने ठाउँ, बेलुका चाहिँ खोर्ने अर्कै ठाउँमा छ बाख्राको लागि।
हजुर, बाख्राको लागि कतिवटा बाख्रा छन्?
बाख्रा चाहिँ नि अहिले 12वटा माउ छ, 18वटा चाहिँ बच्चा छ।
हजुर, ए 12वटा माउ, 18वटा, 20 30वटा छन् जम्मा जम्मी गरेर।
हजुर, बगासँगै गरेर पुरानो खोर थियो, अहिले मैले बस्ने ठाउँलाई मात्रै सर अब आयो योजनामा अब फेरि खोरको लागि चाहिँ प्रदेशतिर हुन्छ कि कता हुन्छ चाहिँ योजना गरेर बस्ने ठाउँ गर्ने।
भनेपछि खोर चाहिँ तपाईँको पुरानै थियो, अहिले टाटमा।
अनि कम्पाउन्ड जाली पनि लगाएको सर मैले।
भनेपछि गाउँपालिकाले कृषिमा गरेको लगानी राम्रै लाग्यो तपाईँलाई?
राम्रै लाग्यो लाग्यो, अलिकता कागजपत्र बनाउनमा साह्रै दुःख भयो। यस्तो चाहिँ नि अलिकता दुःख पाउँदा धेरै दिन हिँड्नु पर्दा हामी किसान।
कति पैसा छुटिएको थियो सर तपाईँलाई?
ल ठिक छ।
मलाई 80,000।
80,000 खोर निर्माणको लागि काम सम्पन्न गर्नुभयो।
हजुर हजुर,
खोर कस्तो खाले केले बनाउनु भएको छ बस्ने ठाउँ?
मेरो काठले र टिनले छाउनी अनि काठले चाहिँ नि उ बनाएको बस्ने ठाउँ हेरेर आएको।
पालिकाको प्राविधिक गएर हेरेर तपाईँलाई यो अनुसार बनाउनु भनेर भन्नुभएको हो?
हजुर, बाटोमा छ सर मेरो नयाँ मान्छेहरू पनि अलिकता बाख्रा सम्बन्धी इन्ट्रेस्ट लागेको मान्छेहरूले चाहिँ नि एकचोटि बाइक रोकेर भए पनि हेर्छन् कि त्यहाँ बस्ने ठाउँ खाना भने मैले काठै काठको बनाएको।
त्यस्तो राम्रो बनाउनु भएको छ।
हजुर, काठै काठको बनाएको मैले आफ्नै डिजाइनले। म अरूको साथीहरूले चाहिँ नि बनाएको पनि हेरेँ होइन।
तपाईँलाई पालिकाले त्यत्रो कन्ट्रिब्युसन एउटा सहयोग गर्यो नि कृषि क्षेत्रमा लागेको तपाईँलाई, पालिकाप्रति तपाईँ एकदम के हुनुहुन्छ, आभार हुनुहुन्छ?
हजुर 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 सर, म खुसी छु अहिले त। अब त्यही पहिला कागजपत्र मिलाउन अलिकति गाह्रो भयो, त्यसले गर्दाखेरि सम्झौता गर्न गाह्रो भयो त्यसका।
तर केमा दुःखी हुनुहुन्छ त? सरकारी काम कारबाहीका लागि त हरेक कुराहरू चाहिँ कागजपत्रहरू त मजबुत हुनुपर्छ नि।
हजुर हजुर हजुर, त्यही अब हामी चाहिँ किसान मान्छेले होइन त्यसलाई चाहिँ सबै कुरा प्रक्रिया पुऱ्याउन जानिएन नि त, सकिएन नि त। त्यस कारणले चाहिँ त्यसमा अलिकता सहज भइदियो भएदेखि किसानलाई चाहिँ नि, मलाई मात्रै होइन कि धेरै किसानलाई चाहिँ नि सहज हुन्थ्यो।
कागजी प्रक्रिया अलिक सहज भइदियो हुन्थ्यो भन्ने हो तपाईँको आशय? अनि यो अर्जुन चौपारी सरी यो हाम्रो बिरुवा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि तपाईँको अगाडि हुनुहुन्छ, उहाँले तपाईँलाई यो कुरामा कतिको सपोर्ट गर्नुभयो?
मलाई होइन पछि त धेरै सपोर्ट गर्यो नि त, नमिलेको कागजलाई चाहिँ नि यो मिलाएर ल्याउनुहोस् भनेर चाहिँ नि लेखेर दिइसकेपछि हजुर हाकिम सर भन्नुभयो, अनि त्यही उसले चाहिँ नि गरेर ल्याएको छ।
हाकिम साहबले भन्नुभयो, उहाँले भन्नुभयो?
यो हाम्रो कार्यक्रम चाहिँ साझेदारी प्रकृतिको थियो। त्यसो हुँदा यो 50% साझेदारीको लागि हामीले कृषक अनुदान कार्यक्रम गरेका थियौँ।
हजुर हजुर
कुल हाम्रो यसमा 20 लाख रुपियाँ छुट्याएका थियौँ। त्यसमध्ये वडा स्तरबाट छनौट भएर आउनुभएको कृषक हुनुहुन्छ उहाँ।
हजुर।
गाउँपालिकाको 80,000 भइसकेपछि उहाँको 80,000 गरेर यो टोटलमा चाहिँ 1,60,000को एस्टिमेट अनुसारले चाहिँ काम भएको छ।
ए, 50% हाम्रो अनुदान हो, 50% कृषक आफैले लगानी गर्नुभएको छ।
कृषकको। हजुर हजुर,
ए, भनेपछि तपाईँ अनुगमनको लागि त्यहाँ पुगेर हेरेर आउनुभयो?
हामी चाहिँ यो चाहिँ कृषि शाखा छ, कृषि शाखाको सरहरू चाहिँ अनुगमनमा पुग्नु भएको थियो।
हजुर
त्यसबाहेक हामीले यो कार्यविधि बनाएर भुक्तानी गरेको हुँदा, कार्यविधि बनाएर कार्यक्रम अगाडि बढाएको हुँदा त्यो कार्यविधि अन्तर्गत एउटा समिति छ, त्यो सामाजिक विकास समितिको चाहिँ संयोजकको नेतृत्वमा बनेको थियो।
हजुर।
त्यसो हुँदा सामाजिक विकास समितिको संयोजकहरू र कृषि शाखाको साथीहरू चाहिँ उहाँको फर्मसम्मै पुगेर सूचनाहरू सङ्कलन गर्नुभएको छ।
बिरुवा गाउँपालिकाले अहिलेको चालु आर्थिक वर्षमा छुट्याएको कृषि क्षेत्रको बजेट, सम्पूर्ण बजेट को काम सकिएको हो सर अहिले?
हामीले अब मुख्यतया हामीले काम अगाडि बढाएका छौँ। सम्झौता हुने काम र काम अगाडि बढ्ने प्रक्रियामा अगाडि बढ्ने काम भइरहेको छ, तर भुक्तानीलाई हामीले अहिलेसम्म सबै भुक्तानीहरू चाहिँ गइसकेको छैन।
कृषकहरू सन्तुष्ट हुनुहुन्छ हाम्रो कामप्रति, पालिकाले गरेको कामप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्छ, काम गर्नुभएको छ?
मुख्य गरी हामीले कृषिलाई सम्बोधन गर्ने गरी तीन थरी कार्यक्रमहरू ल्याएका थियौँ। एउटा प्रत्येक वडामा नमुना कृषि कार्यक्रम भनेर हामीले अगाडि बढाएका थियौँ, त्यो भनेको 11,65,000 रुपियाँ थियो प्रत्येक वडामा। र अर्को चाहिँ अहिले मैले भर्खर फाइल जुन अगाडि बढाएँ त्यो नमुना कृषि कार्यक्रम भनेर त्यसलाई 20 लाख रुपियाँ विनियोजन गरेको थियो। र त्यसबाहेक गाउँपालिका स्तर र वडा स्तरबाट पनि कृषि सम्बन्धी थुप्रै कार्यक्रमहरू आएका छन्। अब हाम्रो अनुभूतिले चाहिँ हाम्रा यी योजनाहरूले, हाम्रा कार्यक्रमहरूले कृषकहरूलाई महत्त्वपूर्ण सहयोग गरेको छ भन्ने हामीलाई लागेको छ। विशेष गरी नमुना कृषि र अनुदानका कार्यक्रमहरूलाई हामीले सहकारी मार्फत, कृषक समूह मार्फत अगाडि बढाएको हुँदा यो सहकारीको वातावरण पनि भएको छ। हाम्रा केही वडाहरूमा चाहिँ यो चाहिँ सामुदायिक कृषिको माध्यमबाट तरकारीहरू बिक्री वितरण गरेर त्यो सहकारीहरू समूहहरू मजबुत भएका छन्। दुग्ध पदार्थहरू बिक्री वितरण गरेर सहकारीहरू मजबुत भएका छन् र पाठाका खसी र सुँगुरहरू उत्पादन गरेर बेचेर सहकारी र समूहहरू।
सर, 2077-78को नीति तथा कार्यक्रम प्लस बजेट बिरुवा गाउँपालिकाले ल्याएको छ 10 गते, यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
हस्, धन्यवाद राधाकृष्णजी। हामीले यही असार 10 गते बिरुवा गाउँपालिकाको आगामी आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम र बजेट चाहिँ गाउँसभाबाट अनुमोदन गरिसकेका छौँ। जसअनुसार हाम्रो आगामी आर्थिक वर्षको लागि कुल बजेट 40,72,90,334 रुपियाँ रहेको छ। यसमध्ये चालुतर्फको चाहिँ कुल रकम 6,20,59,334 रुपियाँ रहेको छ भने पुँजीगततर्फ 16,30,31,100 रुपियाँ रहेको छ र वित्तीय व्यवस्थापनतर्फ 1,82,20,000 रुपियाँ रहेको छ र कुल पुनः एकपटक 40,72,90,334 रुपियाँ रहेको छ। हामीले आगामी आर्थिक वर्षमा मुख्य गरी कृषि, पूर्वाधार र रोजगारी प्रवर्धनलाई जोड दिएर कार्यक्रमहरू राखेका छौँ। अघिल्ला वर्षमा जस्तै नमुना कृषि कार्यक्रम र कृषक अनुदान कार्यक्रमलाई निरन्तरता दिएका छौँ। त्यसै गरी कोरोनाको जटिलतालाई समाधान गर्ने गरी रु 40 लाख बराबरको कोरोना कोषको पनि व्यवस्था गरेका छौँ भने वैदेशिक रोजगारीबाट फर्केर आएका र यो कोरोनाकै कारणले रोजगारी गुमाएका युवाहरूलाई समाधान गर्ने गरी रु 40 लाख रुपियाँको चाहिँ युवा स्वरोजगार कार्यक्रम पनि राखेका छौँ। त्यसबाहेक युवाहरूलाई समाधान हुने गरी स्थानीय स्तरमा रोजगारी अभिवृद्धि हुने गरी थुप्रै कार्यक्रमहरू राखेका छौँ।
अन्य विकासको गतिविधिहरू अहिले गत आर्थिक वर्षभन्दा फरक चाहिँ अन्य क्षेत्रमा कहाँनिर बजेट विनियोजन गर्नुभएको छ?
गत वर्षभन्दा फरक हुने गरी विशेष गरी हामीले योजनाको सङ्ख्यालाई घटाएका छौँ। गत वर्ष प्रत्येक वडाहरूमा 30-35वटाको एभरेजमा योजनाहरू थिए। हामीले योजनाको सङ्ख्यालाई घटाएर प्रत्येक वडामा 15-15वटा मात्रै योजनाहरू बनाएका छौँ। त्यसै गरी विशेष गरी हामीले अब यो कोरोनाको कारणले जुन राष्ट्रिय रूपमा चाहिँ जटिलता सृजना भएको छ र त्यसले गर्दा थुप्रै व्यक्तिहरूले रोजगारी गुमाउने अवस्था छ, त्यो रोजगारीको चाहिँ परिपूर्ति गर्नको लागि कृषिमा, उद्यमशीलताको विकासमा र युवा स्वरोजगारको क्षेत्रमा हामीले बढी बजेटहरू विनियोजन गरेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण बजेटको शीर्षक भनेको हामीले गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि रहेको छ। यो चाहिँ यस आर्थिक वर्षमा सम्झौता ठेक्का प्रक्रिया सम्पन्न भई अब सम्झौताको चरणमा रहेको छ र आगामी आर्थिक वर्षमा हामीले 2 करोड रुपियाँ चाहिँ यो प्रशासकीय बिल्डिङको लागि राखेका छौँ। त्यसै गरी समपूरक कोषमा चाहिँ हामीले 1 करोड 20 लाख रुपियाँ विनियोजन गरेका छौँ।
कृषि क्षेत्रको कुरा गर्दा विदेशबाट आउने अहिले कोरोनाको कारणले प्रभावित भएर स्वदेश फर्किनेहरूका लागि मात्र 40 लाख रुपियाँ हो कि अन्य कृषि क्षेत्रमा पनि त्यसलाई प्रयोग गर्ने पाइन्छ? त्यसको कार्यविधि कसरी बनाउनु भएको छ?
अन्य कृषि यो चाहिँ मैले अघि जुन बताएँ 40 लाख, त्यो भनेको वैदेशिक रोजगारीमा भएका र रोजगारी गुमाएर आएका युवाहरूलाई मात्रै सम्बोधन गर्ने गरी 40 लाख रुपियाँ राखिएको। त्यसबाहेक कृषि क्षेत्रलाई त हामीले 56 लाख रुपियाँको नमुना कृषि कार्यक्रम, 25 लाख रुपियाँको कृषक अनुदान कार्यक्रम र वडा तथा गाउँपालिका स्तरमा कृषिका अन्य कार्यक्रमहरू पनि रहेका छन्।
यो 40 लाख रुपियाँ बराबरको अनुदान लिन आउनका निमित्त विदेशबाट फर्किनुहुने दाजुभाइ दिदीबहिनीहरूले कस्ता खालका डकुमेन्टहरू, कस्तो खालको प्रस्तावना लिएर आउनुपर्छ?
हामीले अहिले चाहिँ बजेट शीर्षक मात्रै रु 40 लाख रुपियाँ विनियोजन गरेका छौँ र यसलाई कार्यान्वयनको चरणमा हामीले एउटा कार्यविधि निर्माण गर्नेछौँ र कार्यविधिमा के कस्तो प्रक्रियाहरू पुरा गर्नुपर्नेछ भनेर हामीले पक्कै उल्लेख गर्नेछौँ। तर त्यसको साथसाथै हामीले यो रकमलाई चाहिँ कस्तो भन्दा साझेदारी प्रकृतिको रूपमा अगाडि लैजाने चाहिँ एउटा हामीले तयारी गरेका छौँ। त्यो कार्यविधिमा न्यूनतम प्रतिशत, जस्तै यो रकममध्ये गाउँपालिकाको 50%, उहाँहरूको 50% अथवा उहाँ गाउँपालिका 40%, उहाँहरूको 60%, यही केही हाराहारीमा चाहिँ हामीले राखेर यो कार्यविधि निर्माण गर्न तयारी गरेका छौँ।
विगतमा गरिएको बजेटको बाँडफाँड र अहिलेमा के चाहिँ तुलनात्मक रूपमा के चाहिँ फरक पाउनु भएको छ?
बढी बजेटहरू विनियोजन गरेका थियौँ। यो साथ चाहिँ हामीले यसको साथसाथै रोजगारी प्रवर्धन, स्वास्थ्य र कृषिलाई बढी जोड दिएका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले स्वास्थ्य संस्थाहरूको पूर्वाधार विकास गर्नको लागि पनि बजेट विनियोजन गरेका छौँ, औषधि खरिदको लागि पनि बजेट विनियोजन गरेका छौँ। त्यसबाहेक अहिलेको मुख्य चुनौती भनेको कोरोनाको कारणले सिर्जना भएको चुनौती छ र यो चुनौतीलाई समाधान गर्नको लागि भनेर हामीले एकमुष्ट रूपमा 40 लाख रुपियाँको कोरोना कोषको पनि हामीले व्यवस्था गरेका छौँ। त्यसबाहेक हामीले जुन यो रोजगारी प्रवर्धनको लागि अधिकांश कार्यक्रमहरू राख्यौँ, युवा स्वरोजगार कार्यक्रम राखेका छौँ, अर्को 30 लाख रुपियाँ बराबरको चाहिँ पूर्वाधार साझेदारी कार्यक्रम राखेका छौँ र अहिले मैले भर्खर भनेको चाहिँ जुन 40 लाख रुपियाँ कोष भएको चाहिँ रोजगारी युवा स्वरोजगार प्रवर्धन कार्यक्रम छ, यी कार्यक्रमहरूले यो सालको नीति तथा कार्यक्रम र बजेटलाई अघिल्ला सालहरूभन्दा केही भिन्न देखाएको छ।
हस्, धन्यवाद।
हस्, thank you.